हेलो सेवारो नमस्ते यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। अनि म चाहिँ अघि बिहान चाहिँ भिडियो बनाइनँ, यहाँ भात खाइसकेर म चाहिँ रेडी भएर बजार जानु आँटेको। अनि त्यही भएर मैले भिडियो पनि स्टार्ट गरिसकेँ। अनि आज चाहिँ के के सपिङ गर्नुपर्ने छ कि, अनि त्यही भएर अघि जानुपर्ने ढिलो भइसक्यो। यहाँ म के गर्दा गर्दा मेन कुरो चाहिँ यहाँ मेरो घाँटी के भएर अघि बिहान एक्कासी उठ्दाखेरि दुखेको, अनि कस्तो यहाँनिर सुन्निराखेको जस्तै छ। अनि कस्तो मलाई डर लागिरहेछ के भयो भयो एक्कासी आफै। अनि त्यही हो, मेरो छोरालाई पनि आज चाहिँ बजार लानु आँटेको छ। आज सामान के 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 ल्याउनु पर्ने छ त्यो चाहिँ भोलि पर्सिकै भिडियोमा भन्नेछु। अनि त्यही हो साथीहरू, म चाहिँ रेडी भइसकेँ। यहाँ मेरो छोरा अघि रेडी भएर निस्क्यो। ए सबिन, त्यो बिल पनि ले त, हाम्रो बत्तीको बिल नि आइरहेछ। अनि बत्तीको बिल पनि अस्ति हाम्रो बाजे बिरामी हुनुहुन्थ्यो नि त, अनि हिटर बालेर र अलिक सधैँको भन्दा चाहिँ डबल त्रिबल पैसा बढी आइरहेछ। अनि यो बिल पनि तिर्नुपर्ने छ। अस्ति हिटर बालेर होला कि अलिक बेसी बिल आएको छ। ल साथीहरू, त्यही हो। अब हामी चाहिँ आमा छोरा लागेको आज चाहिँ यसलाई पनि आज के के सपिङ गर्नुपर्ने छ यहाँ आइज तपाईँ छिटो एकताल बोल्न। नमस्ते सेवारा सबैजना छिटो। ओइ सबिन त्यस्तो छिटो आइज यहाँ, छिटो भन्न, तेरो हात झिकेर सेवारा भन्छ।
नभन्दैन हौ मम्मी, म तपाईँसँग यत्तिकै बस्छु।
भरे म अब के के चाहिँ म किनिदिँदिनँ यसो भने ल छिटो भन्न एकताल यस्तो।
हेलो, मेरो नाम सबिन हो।
अरे हे त्यस्तो होइन, मेरो मम सबैजनालाई नमस्ते सेवारा भन्न छिटो।
सबैजनालाई नमस्ते, सेवारो।
म चाहिँ कसको छोरा भन्छ
म मम्मीको छोरा हो।
साथीहरू, मेरो छोरा चाहिँ यस्तै छ क्या, यो क्यामेरामा आउनै मान्दैन खासै, म चाहिँ जबरजस्ती ल्याउँछु तर पनि। ल साथीहरू, अब चाहिँ हामी आमा छोरा लाग्दैको। तँलाई मैले भारी बोक्नु लगेको कि बोजूसँग फर्की भनेर लगेको हो? त्यो बरा झर्छ, त्यही बरामा भएर म भारी बोकाउँछु। यो चाहिँ मसँग बजार गएको भरे बोजूसँग पो फर्किन्छ अरे। उसको बोजू नै अघि बजार जानुभएको छ कि। ल साथीहरू, अघि हामी चाहिँ बजारको चाहिँ भिडियो बनायौँ न, किनभने हाम्रो भारी नै भारी थियो। अनि चाहिँ हामी अब घर फर्किन आँटेको, यहाँ आइपुग्यौँ। यहाँ चाहिँ मेरो छोराले मोमो खाऊँ कि खाऊँ भनेर यहाँ मोमो खाएर जानु पऱ्यो भनेर हामी चाहिँ यहाँ मोमो पर्खेर बसिरहेको छौँ। आज चाहिँ मलाई अलिक सन्चो पनि नभएर भिडियो पनि बनाउन खासै मन लागेन। त्यति मात्रै अचार खाने त
खान्छु नि,
न हो, सबै कचाकचिक भयो त सबै।
भर्खर बनाएको छ, जुसी जुसी छ।
के ड्युटीमा छ? त्यो कसै त्यहाँ छैन नि त्यो पैसा यता पठाउने त्यस्तोहरू गरेर गर्दैन, त्यसको हिजै तिर्नु पर्ने रहेछ, फोन पनि गर्दैन। त्यो डम्मरहरूसँग यसो कन्ट्याक्ट छ छैन? डम्मरहरू छैन, त्यति गर्दैछ।
लु है सबै सबै उ भएछ।
होइन, फी त यसो घर भाडा त पुऱ्याउँदैन, फिस हुँदैन अरे त्यहाँ, हुँदैन अरे। त्यो
भयो अचार।
म यता त्यसलाई त्यो गर्न यताउता गरेर गर, म यता त्यो क्युआर पठाइदिन्छु म त्यो।
चाउमिन खानु भनेर आएको, चाउमिन नभएर चाहिँ हामीले मोमो खाएको। पर होटेलमा नि आज मान्छे नै मान्छे थियो नि त, अनि त्यही भएर त्यहाँ चाहिँ हामी नखाइआयौँ। ल सर, हामीले यहाँ झोला राखेर म उता पुगेर पनि यहाँ आएँ। अब चाहिँ हामी घर जान्छौँ। तर मलाई मासतिर अहिले छिटो। यहाँ चाहिँ छ मेरो छोरा, भारी बोकेर हिँड्दैछ। यता फर्की त सबिन, हिँड हिँड हिँड। लेस खुस्किएर के भइसक्यो नि भारीले। ल साथी, हामी आमा छोरा चाहिँ बजारदेखि घर आइपुग्यौँ होइन। के को लागि हामीले यत्रो सपिङ गऱ्यौँ त साथीहरू? आज मेन कुरो भन्दा चाहिँ मलाई सन्चो नभएर भिडियो बनाउने मुड चाहिँ छैन। ओइ मासु कहाँ पो गयो?
अर्को ए त्यही छ।
यो तैँले खाएको फुल पनि ल्याएको के हो यो?
चक्लेट हौ त्यहाँनिर।
चक्लेट सपोज।
अनि कहाँ फ्याँकेको त हौ हजुर? खुट्टाले नलाग्ने ठाउँ राख्नु नि।
सुँगुरको आज पाइएन,
के ल्याएको?
ब्रोइलरको।
सुँगुरको मासु कसरी पाइएन? उखुमा नि थियो।
पर उको कबिनहरूकोमा ऊ बन्द थियो।
म आउँदा त खुल्लै थियो त ठुलाले त त्यहाँ।
ल साथीहरू, आजको सपिङ यो चाहिँ भरे माथि गएर म ट्राई गर्छु यसलाई। रोक त भाइ। ल साथीहरू, आजको सपिङ चाहिँ यति भयो। यो के को लागि हामीले यत्रो सपिङ गऱ्यौँ त? यहाँनिर यसलाई चाहिँ पल्लोपट्टि साइड लाउँछु। यो टमाटरहरू चाहिँ यहीँ खनाइदिइराखेको एकै ठाउँ। साथीहरू सबै सामान पनि थन्को फन्को लगाइसकेँ कि, अनि म चाहिँ अब माथि गएर लुगा फेरेर आउँछु, अनि मात्रै मासु पकाउँछु। अनि अस्ति मेरो पहिला ला यो काकीले यहाँ यस्तो चिरुवा नबनाइदिनु भनेको त चिरुवा पो बनाइदिनु भएछ हौ। यो चिरुवा भएको चाहिँ मलाई मनै पर्दैन हौ। के भन्छ, मेरो रातो पनि थियो, मेरो चाहिँ साथीहरू अस्ति रातो पनि थियो कि, तर त्यो रातो चाहिँ मलाई यस्तो टाइट हुन्थ्यो नि, यो पनि झनै टाइट टाइटै हुँदो रहेछ, तर ठिकै हुन्छ ल। अनि यो मैले चाहिँ नयाँ ड्रेस सिलाएको फेरि सुट लुङ्गी, तर अलिकति यहाँ चाहिँ साइड साइडमा पनि चिरुवा बनाइदिनु भएछ, तर ठिकै छ। यो बन्द गर्दा नि हुन्छ होला, अब कुनै दिन टेलरमा लगेर फेरि बन्द गर्छु। हाम्रो घरमा त यस्तै हुन्छ जहिले।
हाम्रो आमालाई अलिकति ढिलो हुनु हुँदैन, कराउन थाली सुरु गरिहाल्नुहुन्छ। अब ल साथीहरू, म चाहिँ यहाँ लुगा फेरिसकेँ कि यो यस्तो ट्राई मात्रै गरिहेरेको। ल अब म चाहिँ तल मुनि गएर मासु पकाउनु पर्ने छ। सो मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला साथीहरू। अनि आज त्यस्तै भयो म अलिक, तर मलाई के भएको भनेर अघि मैले थाहा पनि पाइसकेँ। अहिले चाहिँ अलिक ठिक पनि भइसक्यो। अघि त यस्तो गाह्रो भएको थियो नि बिहान त एकछिन त। अनि म चाहिँ यो लुगा ट्राई गरेको ठिक्क भयो, राम्रो त मलाई मनपर्ने नै काकीले सिलाइदिनु भएछ। अनि यहाँ साइडमा चाहिँ थोरै चिरुवा भएछ, तर होस् अब हुन्छ। ल म चाहिँ अब तल मुनि झरेको साथीहरू भेट्दै गरौँ ल। ल साथीहरू, यहाँ चाहिँ यो हाम्रो आमाले चाहिँ मासु पकाउनु भएको, यो सागसँग सुँगुरको मासु खाऊँ भनेर साग ल्याउनु भएको रहेछ। सुँगुरको मासु अघि सिद्धिएको थियो कि हामी बजारबाट ढिलो आयौँ नि त, अनि त्यही भएर मैले चाहिँ यो ब्रोइलरको मासु ल्याएको। अब चाहिँ हाम्रो खाना खाने बेला भयो। हाम्रो चाहिँ साथीहरू यो मकैको चामल मिसाएको क्या भातमा, अनि पहेँलो देखिरहेछ। अनि यही मासुमै हल्का ग्रेभी लगाएको। अब चाहिँ हामी भात खानुपर्ने हुन्छ। म चाहिँ भात पस्किन्छु। सबिन आएर खाना खानु नि, किन मम्मी पो भन्छ तपाईँले।
कुखुराको मासु सागसँग, कुखुराको मासु सागसँग। 3 2 1 को ल।
कलेजो खान्छ कि खाँदैन?
सबै दिनमा भयो।
पर
लड्यो।
पर थोडा नि अलिक हुन्छ त नि।
कलेजै मात्रै लगाइदियो कि क्या हो नि?
पानी
पानी।
यस्तो खाना बस्नु भण्डारा भण्डारा।
छोड्दै म आफै अहिले चुक्ली लाउँछु।
लु म गएँ माथि।
खाने बित्तिकै तेरो खुट्टा धोएर जा अहिले तेरो म
त हात खुट्टा सुन कदु
ल।
यहाँ म थर्मस तान्छु म।
खुट्टा धोए राम्रो,
हजुर।
खुट्टा धो,
ल।
मुख पनि नधुई बजार जान्छ साले।
मलाई पक्रिनु ल।
ठुलो भयो कसरी
मासु खाएर होला बिग बिग भयो।
पक्रिनु भोलि सँगै जाने।
के गर्दैछस् हौ तँ चाहिँ?
सक्स खोज्दैछु।
अगाडि पछाडि खुट्टा राम्रो धोएर जा, अगाडि पछाडि खुट्टा राम्रो धोएर जा। ल साथीहरू भात पनि खाइसक्यो अब। साथीहरू मैले चाहिँ धन्दा मन्दा नै सब गरिसकेँ, जाडोले यस्तोरी काम्दैछु। म चाहिँ अघि उता बजार जाँदाखेरि नै मुख सुख धोएर उता मेरो ज्याकेट बाहिर झुन्ड्याएको थिएँ नि त, अनि आएर पनि लुगा फेरि के गर्दा भात खाने यत्तिकै ढिलो भइसक्यो। अनि अब चाहिँ म ज्याकेट लाउनु पर्ने छ, मलाई चिसोले यस्तो छिटो समात्छ नि। यहाँ मेरो घाँटी पनि सुन्निएको जस्तै छ, कस्तो डर लागिरहेछ यहाँनिर, अनि घाँटी पनि दुखिरहेछ। अब म ज्याकेट लाउँछु। अनि त्यही हो, आज चाहिँ म एकछिन तान बुन्नु जानुपर्ने छ फेरि। आज दिउँसोभर तान पनि बुनिनँ, अनि अब एकछिन तान बुन्नु जान्छु। अनि आएर आजको भिडियो चाहिँ छोटो छोटो नै भयो होला, किनभने मैले उता बजारमा के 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 किनेको रहेछ भिडियो नै बनाइनँ, किनभने मेरो घाँटी दुखेर अलिक मलाई कस्तो सन्चो पनि थिएन नि त। अनि त्यही भएर त्यही हो साथीहरू, आजलाई चाहिँ मेरो भिडियो यति नै। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला। मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe गर्नु पनि नबिर्सिनु होला साथीहरू। बाई बाई, सेवारो। म चाहिँ अब जान्छु माथि ज्याकेट।